अवसरमा प्रधानमन्त्री ओलीले झमक घिमिरे नेपाली साहित्य आकाशकै विशिष्ट नक्षत्र भएको बताउनुभयो। घिमिरेको जीवनबाट थुप्रै प्रेरणा लिन सकिने उल्लेख गर्दै उहाँले झमकको उपचारमा सरकारको तर्फबाट सहयोग रहिरहने बताउनुभयो।
एउटा वस्तुवादी, सत्यवादी, तथ्यवादी, यथार्थवादी साहित्यिक व्यक्तित्वको रूपमा प्रकट हुनुभएको छ यी कृतिहरू मार्फत। र उहाँमा असाधारण स्वतन्त्रता र निर्भीकता देखिन्छ। उहाँका अनुभूतिहरू उहाँले कलात्मक ढङ्गले र स्वतन्त्र ढङ्गले प्रकट गर्नुभएको छ।
प्रधानमन्त्री ओलीले घिमिरेलाई नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञसभा सदस्यमा मनोनित गरिएको पनि जानकारी दिनुभयो। समारोहमा प्रधानमन्त्री ओलीले झमककै कविता संग्रह प्रेमिल आकाश र आत्मकथा जीवन काँडा कि फूलमा आधारित फिल्मको गीती क्यासेट समेत सार्वजनिक गर्नुभएको थियो। धनकुटामा जन्मिएकी घिमिरेले जीवन काँडा कि फूल कृतिबाट 2068 सालको मदन पुरस्कार पाउनु भएको छ। मस्तिष्क रोगबाट पीडित घिमिरेले जन्मदेखि नै हिडडुल गर्न र बोल्न समेत सक्नुहुन्न। खुट्टाको 3 औला मात्र चल्ने उहाँले तिनै औलाको सहाराले लेखेको जीवन काँडा कि फूलमा आफ्नो जीवनको पीडा र सङ्घर्ष पोख्नु भएको छ।